Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसद प्रतिनिधित्व गर्ने सांसदहरू विभिन्न अभियोगमा मुछिन थालेका छन्। हत्या, बलात्कार, भ्रष्टाचार लगायतका कसुरमा मुछिने सांसदमा कृष्णबहादुर महरा, मोहम्मद अफ्ताब अलाम, हरिनारायण रौनियार, रेशम चौधरी, नारदमुनि राणा रहेका छन्। महरा प्रतिनिधि सभाका निवर्तमान सभामुख समेत हुन्। संसद नियमावलीले फौजदारी अभियोगमा परेर प्रहरीको हिरासतमा रहेका सांसदहरूले संसदको सेवा सुविधा नपाउने व्यवस्था गरेको छ। अपराध प्रमाणित भएमा सांसद पद नै निलम्बन हुने प्रावधान छ। नियमावलीको धारा 244 को दफाको उपदफा 4 मा भनिएको छ, कुनै सांसदलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ। नियमावली अनुसार जाँदा अदालतले दोषी ठहर नगर्दासम्म सांसद पद निलम्बन हुने भन्दा पनि सेवा सुविधा मात्रै वञ्चित हुने देखिन्छ। संघीय संसदकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले मंगलबार अदालतमा उपस्थित गराउँदैछ। थुनामा राखेर अनुमति लिन अदालतमा उपस्थित गराउन लागि हो। 18 असोज फुलपातीमा पीडित महिलाले जबरजस्ती करणी उद्योग मुद्दामा जाहेरी दिएकी थिइन्। 12 असोजमा तिनकुने स्थित आफ्नै डेरामा आएर महराले बलात्कार प्रयास गरेको महिलाको जाहेरीमा उल्लेख छ। जाहेरीको भोलिपल्ट 19 असोजमा अदालतबाट पक्राउ पूर्जी लिएर प्रहरीले उनलाई पक्राउ गरेको थियो। तर लगत्तै अदालतमा दशैं बिदा भएपछि उनलाई मंगलबार पहिलो पटक अदालत उपस्थित गराउन लागि थियो। पक्राउपछि 4 दिन महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएका उनलाई गत बिहिबार सरकारी कार्यालय खुलेसँगै काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको छ। कांग्रेसका प्रतिनिधि सभा सदस्य मोहम्मद आफ्ताब आलम सांसद पदको जिम्मेवारीबाट मुक्त भएका छन्। रौतहट 2बाट निर्वाचित सांसद आलम हत्या आरोपमा पक्राउ परेपछि सांसद बापत पाउने पारिश्रमिक तथा सम्पूर्ण सेवा सुविधा संसदले रोकेको हो। हत्या आरोप लागेका आलम हाल प्रहरी नियन्त्रणमा छन्। 27 चैत्र 2074मा रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा घाइते भएकालाई इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरेको आरोप उनीमाथि लागेको छ। हत्या आरोपमा पक्राउ परेका आलमलाई प्रतिनिधि सभा नियमावली अनुसार सांसदको हैसियतबाट कुनै पनि काम गर्न नपाउने तथा पारिश्रमिक र सेवा सुविधा समेत रोकिने जानकारी संघीय संसद सचिवालयले सोमबार सूचना जारी गरी जानकारी गराएको हो। संसद नियमावली अनुसार आलम अहिले नै सांसद पदबाट निलम्बन हुँदैनन्, बरु उनको सेवा सुविधा मात्र काटिन्छ। तर अदालतले उनी दोषी नै हुन् भनेर फैसला गरेमा परिमाण फरक आउँछ र निलम्बन हुनुपर्नेछ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे भन्छन्, अभियोगमाथि छलफल चलिरहेको अवस्थामा संसदको सेवा सुविधा मात्रै काटिन्छ, निलम्बन हुँदैन। समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियार र नेकपाका सांसद नारदमुनि राणा पनि संसदको सेवा सुविधा उपयोग गर्न नपाउनेमा पर्छन्। रौनियारलाई भ्रष्टाचारको आरोप छ। पप्पू कन्स्ट्रक्सनका मालिक समेत रहेका उनलाई आर्थिक हिनामिना गरेको आरोप लागेको छ। 2075 असोजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि संसद आइरहेका सेवा सुविधा रोकिएको हो। नेकपा सांसद नारायणमुनि राणालाई रातो पासपोर्ट बिक्री गरेको आरोप लागेको छ। 26 साउन 2072मा विशेष अदालतले राणालाई दोषी ठहर गरिसकेको थियो। अहिले यो मुद्दा सर्वोच्च अदालतमा अड्किएको छ। मुद्दा थाँती रहेकाले उनको नाम निलम्बितहरूको सूचीमा परेको छैन। राणा 2074को निर्वाचनमा कैलाली 5बाट निर्वाचित भएका थिए। उनी 2064मा संविधान सभा सदस्य समेत रहेका थिए। राजपा सांसद रेशम चौधरी सांसद पदबाटै निलम्बन भएका छन्। जिल्ला अदालत कैलालीले 22 फागुन 2075मा चौधरीलाई जन्मकैदको फैसला गरेको थियो। न्यायाधीश परशुराम भट्टराईको इजलासले कैलालीको टिकापुर हत्याकाण्डको मुख्य अभियुक्त भएको प्रमाणित गरेपछि उनी अहिले जेलमा सजाय भुक्तान गरिरहेका छन्। कसुरमा मुछिँदै सांसदहरू, जनताले चुनेका सांसद नै भ्रष्टाचार, बलात्कार, हत्या जस्ता अपराधमा संलग्न भएको भेटिन थालेको छ।